खै ngौ नातिनी कुत्रो छाना भन्दै यस्तोमा यस्तो हातमा राख्नुहुन्थ्यो मलाई। अनि मेरो
जा भन गाली मेरो भन।
अघि
हजुरबाको यो घरलाई किन सफा गर्नु नमान्नु भएको भनेर।
के गर्नु त नि?
समातौँ समातौँ समातौँ।
हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै आरामै छु। अनि आजको हाम्रो स्पेसल भ्लग चाहिँ के छ भन्दाखेरि होइन, मेरो पछि देखिराख्नु भएको छ कि देख्नु भएको छैन होइन।
हेलो भन न। हजुर छिटो आउनु भन्दैछ क्या नि।
अन्त एउटा भ्लग योभन्दा अगाडि हालेको भ्लगमा चाहिँ हजुर मम्मी र अरनी हुनुहुन्न थियो। अनि हजुर मम्मी बिनाको भ्लग त कस्तो खलो लाग्यो भन्नुहुन्थ्यो नि तपाईँहरूले।
मलाई चाहिँ कस्तै याद गरेर
त्यही भएर म चाहिँ हजुर मम्मीलाई लिएर आज यहाँ तल क्या हाम्रो हजुरबा बित्नु भएको नि लगभग 13-14 वर्ष भयो।
ए उहाँ जानु नि
त्यही भएर अनि म, मेरो साइली बहिनी, कान्छी बहिनी अनि हजुर मम्मी सायद खुसी पनि आउँछ होला।
खुसी आउँदैन
अनि हामी चाहिँ तल आज तपाईँहरूलाई घुमाउँछौँ होइन, हाम्रो हजुरबाको चिहान मतलब घरमा।
बारीसँगै बस्छ डाँडै डाँडै जाऊँ। हेलो भन हेलो भन न।
अनि त्यसपछि म कहाँ बसेर मेरो भिडियोहरू अपलोड गर्छु त्यो पनि देखाउने छु।
चस्मा नलाइदिनु भयो
हाम्रो गाउँ घुम्नुपर्छ होला।
झोरले गर आमा, झोरले गर झोर।
अनि आज हामी पहिले पहिले कति धेरै दाउरा घाँस काट्नु जाँदाखेरि हामी कुन बाटो जान्थ्यौँ, कुन जङ्गल जान्थ्यौँ त्यो पनि देखाउने नै छु। प्लिज गाइज लास्टसम्म भिडियो हेरेर सपोर्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ओ आयो यहाँ ए यहाँ रह जस्मिन चस्मा ती जस्मिनको चस्मा
अनि यहाँ चाहिँ हाम्रो हजुर मम्मी यहाँ लट्ठी टेकिवरी हिँड्नु भएको छ। हजुर मम्मी जानु खोज्नु भएको थिएन, मैले जबरजस्ती गरेको
यो लामो त हेर अङ्गिले
हजुरबाको घरमा।
ठुलो हुन्छ त यो त,
होस् आमै मेरो जस्मिन, त्यो भेसल
यहाँ अङ्गिलाई हेर, अङ्गिल पनि लाम्बा छ हेलो
ठुलो हुन्छ त यो।
मिलाइदे जस्मिन हेलो।
हेलो गाइस भन न, हेलो गर न,
ल जाऊँ ल हामी, हाम्रो अन्तरी पनि आइपुग्यो आँप खाँदै।
जाम भन, जाम जाम भन गाई, जाम गाइस भन न।
ल जाउँ, ल जाउँ ल हामी। यो चाहिँ हाम्रो मूल घर हो गाइज होइन। हामी डाँडै डाँडा जाउँ ल आज गाइजहरूलाई सबलाई घुमाउँदै घुमाउँदै।
अब म त्यो कुर्सी ठ्याम ठ्याम गर्छु मलाई।
यो चाहिँ हाम्रो मूल घर हो होइन। ऊ पर चाहिँ पल्लो घर मिजाबैको घर हो। अनि यो बाटो हामी जान्छौँ घुम्नलाई। अब फेरि के अरे अन्डा च्यालेन्ज गरौँ भनेको गाउँमा अन्डा मासु सर्टेज भएर चाहिँ अहिले केही पनि खान पाइएको थिएन, छैन। एकदम गाह्रो गाह्रो फिल भइरहेको छ अरे। अनि त्यही भएर हामी जाँदैछौँ घुम्नलाई। हामी सँगसँगै तपाईँ पनि घुमाउँ है डाँडातिर। गाउँ चाहिँ घुमाउँदिनँ म, गाउँ चाहिँ अलिक भित्रभित्र छ क्या, खासै राम्रो छैन। त्यही भएर यता म चाहिँ तपाईँहरूलाई डाँडातिर घुमाउँछु ल।
यता यता बाउलामा लाएर
पछि अङ्गी भन
ल सबैजना आउँ, कति रमाइलो है। हो बोक्सी फुल टिप्दैछ हाम्रो साइलीले। साइली पनि बोक्सी हो नि त, त्यही भएर अरे। आज नटी गनाउँछ, कस्तो गनाउँछ यो फुल। जाऊँ ल, हिँड्नु हजुर, लौरो टेक्दै पहिले चिर डाँडा जाउँ है एकछिन
हिँड्नु भन नजाम हौ चिउरी जानु त
जाउँ न। मैले भ्लगहरू कहाँ बसेर अपलोड गर्छु देखाउँछु गाइजहरूलाई, अनि आउँ होला।
कोसी देखाउने अझै
अझै हामी यता डुल्नु हिँडेको।
बाख्रा गोठालो गएको
एउटा छ त अनि, एउटा छ त अनि बाख्रा।
अघि नै क्या अरू लगेको यो चाहिँ नगएर लिनु गएको।
ए ल हुन्छ हजुर, हामी गएको यसो हावा खानु हिँडेको क्या डाँडातिर। ल हाम्रो चाहिँ एकदमै स्पेसल अर्ग्यानिक के भन्छ यसलाई,
अर्ग्यानिक बबल बबल बबल
कदम बबल
ए
तपाईँलाई गर्न आउनु पऱ्यो नि, तपाईँलाई गर्न आउँदैन हौ।
कस्तो आउँदैन भन्छ हौ। म तिमीहरूभन्दा अगाडि दुईवटा भोटो फटाएको मान्छे हो, तिमीहरूले भन्दा धेरै भोटो फटाएको मान्छे हो।
हो र आउँदैन गाली काली पर्र आएको थियो।
यी काली खै काली काली।
समातौँ समातौँ समातौँ।
ए साथीहरू, म चाहिँ होइन कहाँ बसेर मेरो युट्युब भिडियो अपलोड गर्छु भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, म बसेको यो पातहरू पनि सुकिसकेको छ। यहाँ पात ओछ्याएर म बस्छु अनि मेरो युट्युब भिडियो चाहिँ अपलोड गर्ने गर्छु। कति दुःख हुँदो रहेछ मलाई थाहा भयो, त्यही भएर तपाईँहरूले भ्लग हेरेर लाइक कमेन्ट सेयर गर्नु पऱ्यो क्या, त्यही हो होइन। अनि यहाँ म बसेकोदेखि चाहिँ एकदम म बस्ने ठाउँमा चाहिँ एकदम रमाइलो हुन्छ। यता देख्न सक्नुहुनेछ पछाडि हेर्नुहोस्, म यहाँ टक्क बस्छु अनि त्यसपछि यहाँनिर यस्तो सिनहरू पनि राम्रो छ। कोसी छ यहाँ तल।
धमिलो आएको
यो चाहिँ मेरो एक्सको गाउँ हो अरे। मेरो 8 क्लासमा पढ्दाखेरि लभ परेको यो गाउँको मान्छेसँग एउटै स्कुलमा पढ्थ्यौँ नि अरे। ल हेरिहाल्नु भयो भने त डाँडाकाँडा एकदम रमाइलो छ। अब हामी चाहिँ तल जान्छौँ ल। अब यो हामीलाई म चाहिँ एकछिन त्यो मेरो यसो म कहाँ बसेर भिडियोहरू अपलोड गर्छु भनेर देखाउनलाई मात्रै आएको हो नि त। त्यही भएर अब हामी चाहिँ जान्छौँ तलतिर।
गम्छा त मेरो त होइन हो, यो मैला छ,
जाउँ ल फेरि तलतिर जाउँ। हजुर के भयो
मैला देख्छु क्या गम्छो।
जाउँ
आज हजुर मम्मी काम गरे गरेको, त्यही भएर आज एकछिन डुलाउँ भनेर हिँडेको। हजुर मम्मीलाई मान्ने भन्थ्यो नि।
फेरि अन्धेरी कराउँदै लागेको तपाईँले कराएको
जाऊँ ल। चस्मा लाउने कि होइन काली?
खुसीलाई दिउँ दिउँ।
ल जाउँ हजुर, उठ्नु ल।
लु हिँड लु
तपाईँ त बोल्नु पनि हुन्न त हजुर है आज त।
हिँड लु। अनि
हिँड्नु
करेन्ट यति लाग्यो
टिङ टिङ टिङ।
खन्नेको नि सब।
आइज होइन, हामी चाहिँ यहाँबाट आइसक्यो भन्दैछ। यहाँ हाम्रो गाउँमा चाहिँ यस्तो ड्रागन फ्रुट चाहिँ यस्तो छ।
ठुलो छ है हेर्नु।
यहाँ हाम्रो छिमेकीहरूको ड्रागन फ्रुटको खेती छ यहाँ चाहिँ, कृषि होइन, यति राम्रो छ। लहरो तान्दा पहरो गर्जिन्छ।
ए भर्खर फुल्न थालेको हेर्नु।
ऊ यहाँ भर्खरै फल्नु थालेछ रातो।
त्यस्तो टुप्पा
यहाँ
हो अरू टुप्पो टुप्पोमा हेर्नु
टुप्पामा पो
टुप्पोमा यस्तरी फल्दो रहेछ नि।
6 महिनामा फल्छ भन्छ, 6 महिनाभन्दा धेरै भइसक्यो होला कि होइन।
खै ल जाउँ लु गाई, ल हिँड ल, हिँड्नु अझ ल।
10 हामीले तिहारमा खाएकोमा तिहारको दिनै खाएको भाइटिकामा त्यति
ल अब हामी लाग्यौँ फेरि तलतिर खाने क्या।
लागौँ हेर न।
ए बारी बारी रोड रोड हिँड्दै हजुर पनि आज किन निराश निराश जस्तो लाग्दै हजुर म तपाईँलाई?
म तपाईँलाई
खै म त यस्तै हो त हौ म।
के भएको छ तपाईँलाई? होइन बा, म त अलिक पहिलेभन्दा बोल्नु पनि हुन्न, निराश हुनुहुन्छ बा, केही चिन्ता पिर छ कि भनेर।
होइन
लौरो दिनु अरे हजुर नानी। ए होइन, अन्दिरीसँग आउने अरे,
गाडी
अब साडा बोल्नु भएको।
तपाईँसँग आउने अरे के नानी बोक्नु
कोसँग आउने पुन्टु?
होइन, उता जाऊँ भन्दैछ
होइन उता जाउँ, उता जाउँ अब ल, ऊ तल जाउँ।
म सकिनँ, अर्को ल्याएन।
ओ हाम्रो खुसी यहाँ छ।
मेरो खुट्टाहरू
खुसीले चाहिँ मेरो झोलामा पावर ब्याङ्क चार्जर बोकेर हिँडेको छ।
काट्टु
मोबाइल चार्ज सकिन सक्छ नि त, त्यही भएर नानी कटल मिलाइदियो। के हो के हो? जाऊँ ल ल तल। अब गाई हामी तलतिर जान्छौँ। अब एकैचोटि अलिक तल पुगेपछि राम्रो सिन देखेपछि मात्रै देखाउँछु ल। घामले क्या यस्तो घाम यस्तो लागेर।
अहिले नै अमला त अमलाको बोट अहिले नै मिलाएको छु।
हजुर खै अब अमलाको बोट त यहाँ अमला कम्ती खान थियौँ हामी।
माथिमा हामी
कति भयो हामी त यता नआएको लगभग भयो होला 5-6 महिना। त्यही भएर आज हामी यसो डुल्नु हिँडेको क्या।
नै सक्नु आँटेको
म त होइन अझै यो रुखमा चढ
अनि मेरो जस्मिन हिँडेको हेर,
उता बिसाउनको पिउरी
एक्लै जानुभएको दाउरा काट्नु?
काटेछ। अघि अहिले
अहिले
बारीको ए खरबारीको
हामी चाहिँ यहाँ डाँडा यता नहिँडेको थुप्रो भएर हामी चाहिँ घुम्नु हिँडेको।
कुन्ती दिदीको क्या कसले हेर्नु न डङ्की डङ झारेछ र काटेछ नि।
जाम भन्नु न
जाने
जाऊँ ल जाऊँ।
घाँसमा माटो
कहाँ जङ्गल कि बारीमा काट्नु भएको?
खरबारी
खरबारीमा अरे
ए ए ए ए
आउनु बोक्छ
हजुर
हट्टा भन्छ हट्टा।
बाई बाई जस्मिन,
अजिलाई बाई गरिदिए हौ, बाई अरे बाई गरिदिए, ए बाई गरिदियो
कता दिन दिन जाँदैछ त
बाई बाई अरे ल जाउँ।
भन्नु न।
यो के डाँडा अरे हजुर मम्मी? यो डाँडाको नाम त म त बिर्सिसक्यो।
तिम्रो डाँडा होला
टिमुरे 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 डाँडा
टिम्बुरे डाँडा आइपुगिसकेको छौँ। म त धेरै वर्ष भयो क्या बिरामी हुनुभन्दा अगाडिदेखि नै जङ्गल नहिँडेको, त्यही भएर म सब बिर्सिसक्यो आफ्नै गाउँको डाँडा।
टिमुरे डाँडा।
डढेर
टिम्बुरे डाँडा आइपुगिसकेको छौँ हामी चाहिँ। अनि यता यो डाँडादेखि चाहिँ एकदम राम्रो देख्छ यहाँ हेर्नु न। हामी दाउरा काट्नु जाने ठाउँहरू चाहिँ यो है।
ए डाँडा टाढा नजाऊ है।
उयो हेर्नु, यो देख्नु सक्नुहुन्छ यो ए के झन् नजिकबाट झन् टाढो। यहाँ हामी यहाँ दाउरा काटेर आएर यहाँ बस्थ्यौँ। अनि कम्ती लाप्पा खेल्दिनथ्यौँ, यहाँ बाँच्थ्यौँ, लाप्पा खेल्थ्यौँ।
सुकमाई दिदी होला तल
तल बाख्रा हेर्ने मान्छे। यो जङ्गल, यो चाहिँ ठुलो जङ्गल होइन। अनि यता पानी घट्टा, यो चाहिँ यता चाहिँ कोसी छ, पानी पाउँछ, अमला ठुल्ठुलो पाउँछ नि हजुर है।
पानी घट्टा पानी पाउँछ र पानी घट्टा
पाउँछ
हो यहाँ जान्थ्यौँ हामी चाहिँ पहिले एकदम धेरै घाँस दाउरा काट्नु, केटाकेटी मिल्यो, छाडा छाडा बोलो हिँड्नु, त्यही थियो हाम्रो काम।
जाम मरेपछि
जाऊँ ल अब। अनि यहाँदेखि यता तलतिर गयो भने चाहिँ हाम्रो हजुरबाको
भन्छ अलिकति
घर पुगिन्छ।
तर कम कम
ल जाउँ हजुर। के भन्नुभएको हजुर?
आउनु यता।
टोक्लाई
आऊ गर्नुहुन्छ त हजुर।
झ्याउ आयो, झ्याउ झ्याउ
ए
जान खाना दिएको
आयो,
ल अब चाहिँ हामी तलतिर जाँदैछौँ।
झ्याउ आयो।
त्यो नानीको भेष हौ, कहाँ माथि सुर्काइदिएको हौ, घामले आँखा टिल पार। ल गाइस अब हामी तल जान्छौँ होइन। देखिहाल्नुभयो डाँडा काँडा फेरि पनि देखाउँछु म तपाईँलाई, कस्तो राम्रो लाग्यो मलाई। धेरै पछि यसरी प्राकृतिकसँग रमाउन पाउँदा एकदमै खुसी लागेको छ मलाई चाहिँ। बसे त्यही दोकान, नबसे त्यही दोकान, बसे त्यही घर, नबसे त्यही घर। आज यति धेरै हरियो परियो ठाउँमा आएर होइन प्राकृतिकसँग रमाउन पाउँदा एकदमै खुसी लागेको छ। I'm so happy. अनि मेरो बहिनीहरू त्यसको साथमा यति राम्रो प्राकृतिक, अनि त्यसपछि मेरो हजुरआमा मेरो बहिनीहरूको साथमा अझ टुगा र अन्जु छुट्यो क्या, टुगालाई पसलमा राखेको, अनि त्यसपछि अन्जु आफ्नो घरमा छ।
मेरो कपाल काटेको देखाइदिनु भन्छ अन्दिरले आएर छुट्टै बनाइदिएर
हामी चाहिँ जाँदैछौँ गाइस अब हाम्रो हजुरबाको घरतिर। अनि यहाँ तल चाहिँ एउटा भिर पनि छ, म त्यो भिर पनि देखाउँछु ल।
अनु दिदी
चौर थियो अरे नि त्यो ठुलो भिरमा
के हो त्यो हजुर मम्मी, यो के हो काँडा?
डाल्दा
ए तेल निकाल्छ अरे
त्यो त नबोक है, त्यो
किन
काँडा।
उम्रिन्छ।
त हामी त
भित्र
यी छ न
त्यो भित्र के
बिहानै फ्याँकिदिए,
त्यो आया हुन्छ क्या त्यो।
आया हुन्छ अरे, फालिदेऊ।
फालिदिए,
हेर्नु गाई, यहाँ हाम्रो यति ठुलो भिर, यहाँ हामी यहाँ पसेर धुसुन काट्थ्यौँ, घाँस काट्थ्यौँ, तर यहाँ त कस्तो फोहोर डढा फोहोर राखेको त हो, अनि यस्तो त गर्नु नहुने हो। सिसै सिसा क्या।
थोरै हो कि सिसाहरू फेरि
आम्मामामामामा,
यो भिर त घाइते हुने भिर मात्रै हो, लड्यो भने अर्को
यो हजुर मम्मी, यो सखुवाको रुखदेखि को मरेको अरे यहाँ खुट्टा टाङ फार्दा?
उहाँ तल पो त।
अलि तल हो ऊ नि दरलाइन बोजे मर्नु भएको नि।
दलाइ बजे होइन, दलाइमीका मै
ए अनि गाई यता चाहिँ चिउरी घारी छ, यता चाहिँ चिउरीको बोटै बोट छ, हाम्रो पनि छ यहाँ चिउरीको बोट तल छ, अनि खरबारी पनि छ हाम्रो चाहिँ अलिक तल।
हेर भाइ ऊ त्यो तल
एबी हेर्न गाई कति राम्रो डाँडा काँडा देखेको यार, म त छक्क परिसक्यो।
आऊ
यस्तो राम्रो ठाउँमा घुम्नु पाउँदा चाहिँ रमाइलो लागिरहेछ मलाई। अनि यहाँ चाहिँ ठुलो भिर छ, भिर छ यहाँ चाहिँ एकदम ठुलो, तर यहाँ खरहरू उम्रेर अलिक भिर देख्दैन। ओ my God, सिरिङ सिरिङ हुन्छ यार, म त डिलमै गइसकेँ। मेरो खुट्टा छ यहाँ। म त खुसी खुसी,
है खुसी
के होइन,
कति ठुलो भिड छ,
हौ नि नै पहिरो गएर पो त ऊ यता यता आएर
कत्रो ठुलो भिड छ हेर्नु। हामी त हजुर मम्मी र
हामी उ त्यो गएको उ त्यो जङ्गल।
सखुवाको बोटमा यसरी
अनि दिदी
अब म डर लाग्छ, सिरिङ सिरिङ भइसक्यो, नगर्नु
यसो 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 गरेको थियो कि अनि ख्वास ख्वास भएर अनि बङ बङ गएको।
डर लाग्छ। कसले जाउँ जाउँ न।
छिटो हिँड्नु न उताको भिर
अब हामी जाउँला, यहाँ भिड पनि हेऱ्यो, धेरै भिडमा बस्दै चक्कर लाग्छ क्या कमजोरी मान्छेहरूलाई, फेरि रिङ्गटा भक्कर हराउने क्या गर्नु होइन, गाह्रो छ। यता फेरि ऊ मकैबारी नै मकैबारी छ। अब चाहिँ हामी हाम्रो हजुरबाको चिहान छेउमा आइपुगिसकेको छौँ होइन।
यस्तो बाख्रालाई घाँस काट्नु भनेर
यस्तो डर लाग्दो भिड छ यार, यो भिडमा त फोटो खिच्नुपर्छ क्या यो मुनि गएर अरे।
हौ यत्रै सक्छ पनि, यो त जोडी छ
ल आउनु ल हजुर ल, ऊ दुईजना केटीहरू पनि थपिए तल्लो टोलको।
यत्रो यत्रै रहेछ। यो त चिया खोजिँदा
हजुर त खुट्टा कस्तो फरक फरक पारेर आउनु त्यहाँ अहिले लड्नुलाई
खुस्किएछ डढिन तल्लो।
डर लाग्ने बोजे
बोजे मिजामै।
हामी जानु उ त्यो जङ्गल।
तर क्या गाइस, हाम्रो हजुरबाको चिहानहरू चाहिँ एकदम फोहोर छ होइन। अस्ति पनि सफा गर्नु मान्नु भएन हजुर मम्मी, किनकि हजुर मम्मीको पनि एउटा आफ्नै कहानी छ क्या, त्यही भएर सफा नगर्नु भन्नुहुन्छ, रिसाउनुहुन्छ, त्यही भएर हामीले पनि सफा नगरिदिएको। म अहिले किन त्यसरी गर्नुभएको भनेर म हजुरलाई सोध्छु अनि भन्नुहुन्छ ल, सफा गरिदिउँ न भनेको हजुर मान्नु भएन, अनि ठिकै छ। अनि हजुरले अब जे भन्नु त्यही हो क्या, म चाहिँ होइन मान्छु। ए हाम्रो हजुरबाको चिहान चाहिँ यो हजुरबाको यताको, अनि यताको चाहिँ हजुरबाको मम्मी, म हजुर मम्मीको सासूको दुईजनाको यो चाहिँ। अब हामी तलै पनि जानेछौँ गाइस होइन, कालो पनि भइसकेको छ क्या, कालो भइसकेको छ।
आउनु।
गाउँभरि हल्ला
अब एकछिन एकछिन म झर्छु अनि पहिला म झर्छु अनि भिडियो गर्नु।
चिलाउनेको दानामा लग्छ है
मलाई,
च्वासै च्वासै भन्ने
मेरो खुट्टा चिप्लेर त पिलिप्पै हुनेछ नि त।
टक्कै टक्कै
बाई बाई हजुर मम्मी, बाई भन्दैन नि।
च्वासै हो के च्वाकै
चिलाउनेको
होइन त्यो अनि छेउछेउ नहिँड्नु न।
ए कता गएको त
दिनु, म आफै बोक्छु लक्ष्मीलाई।
तपाईँहरूलाई लडाउनु हुन्छ क्या।
अँ हेर्नु कत्रो भिड छ यहाँ।
चिलाउनेको दाना मतीको है।
कहाँ छ भिड चाहिँ? तँ सहरिया नहो है धेर।
ए सहर यहाँ।
है काली, हामी हजुरबाको घर हाम्रो अरनले पनि देखेन है हजुरबालाई हजुर मम्मी।
म हजुरबाको वर्ष दिनेको दिनमा त जन्मेको अरे।
ठ्याक्कै हजुरबाको वर्ष दिनेको दिन नै अरनी जन्मेको थियो।
My love भनेर म्यासेज आएको छ है भन्नु क्या।
अरनी 13 वर्षको भयो अहिले, हजुरबाको भएको 14 वर्ष भयो।
14 वर्ष
हजुर मम्मी, हजुरबाको कुन हो, बोजूको कुन हो चिहान?
हजुरबाको यो हो,
यो अरे हजुरबाको।
केही नै हुँदैन है, डराउनु हुँदैन है।
ए यहाँ श्री बिर्ख ए के भयो?
अब यो पो रेखा नानी,
मलाई पनि नगर, मलाई पनि नगर गाँठो
त्यसो भन्नु हुँदैन म होइन।
होइन नि त, म मरेपछि त के भन्नु,
खर्च मात्रै
के भन्नुहुन्छ
म मरेपछि त जुठो नबार्नु भन्दै भनिदिन्छ अरे।
अहिले? हजुर बिथाइ नबल्नु है, तपाईँभन्दा म नि त पहिले मर्न सक्छु,
मेरो जुठो बार्नु भन्नु यहाँनिर
त मेरो चाहिँ जुठो बार्नुपर्छ नि त, तपाईँले बुझ्नुभयो नि।
बार्छु नै। अब अर्काको घरमा गएन भने त बार्नु परिगयो नि त नि
जस्मिन,
हजुर भन्नु।
आमा भन न खालि
यसरी नानीहरूलाई त चिहानमा ल्याउनु तर हुन्छ, यो त आफ्नै हो, आफ्नै हजुरबा त हो, केही पनि हुँदैन क्या।
भन्छन् आफ्नो।
हजुरबाले तपाईँ नढाँटी भन्नु त हजुरबाको यो घरलाई किन सफा गर्नु नमान्नु भएको भन्नु त?
के गर्नु त अनि यो मरेको मान्छेले
मरेको मान्छेलाई भन्नु न
होइन, सफा त गर्नुपर्छ नि त।
होइन, दसैँ छेकको गर्नुपर्छ।
मैले अस्ति दसैँमा गर्ने भन्दा त किन नमान्नु भएको भन्नु त?
माटो
तपाईँलाई पहिले धेरै दुःख दिनुभएको थियो हजुरबाले।
नभन्नु न, रुनुहुन्छ भने।
अँ रुनुहुन्छ हजुरबा त रुनुहुन्न त, कति मन डर छ।
यता आमाहरूले सफा गरिहाल्छन् त, घाँस काटिदिएकै छन्, यता फाँड फुड
निष्ठुरी हजुर मम्मी।
तपाईँले अनि यहाँ भ्लगमा हुनुहुन्छ फेरि हजुरबाले पनि माथिबाट हेर्ला भन्नु क्या,
बज्यो।
हजुरबाले भन्नु ल हजुरबा हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु है।
बिर्ख बिर्ख भनेर नि हेर्छ होला नि त एकजनाले त त्यहाँ हजुरबालाई।
फेरि हाँस्छ र नि। हाम्रो हजुरबाले चाहिँ हाम्रो हजुर मम्मीलाई पहिले कति धेरै हेला गर्नुहुन्थ्यो, त्यो हजुरमम्मी खासै वास्ता गर्नुहुन्न क्या।
तान तान तान
आउने
ए जस्मिन कहाँ जानु भएको? हजुरबा माथि माथि, हजुरबाले अब कुट्नुभयो क्या अब।
मम्मी भन्छ
आमामा बाख्राहरू कति धेरै हेर्नु न गाइज, सब कालो बाख्रा पालेछन् गाउँलेहरूले, हाम्रै मात्र बा।
काले कालो
के भन्छ जस्मिन कहाँ बसेको नानी? खोइ जस्मिन हौ,
यत्रो बाख्राले अनि, यत्रो बाख्राले अनि
माया गर काली, माया गर।
हजुरबालाई माया गर काली गरिदेऊ न। जस्मिन लड्छ है लड्छ।
राति आएर तर्साउनु भयो भने अरे
लड्छ बहिनी, बहिनी समान।
कसले कसले
हजुरबाले तर्सा भन्दाखेरि म त आँखा फुटाएर दिन्छु अरे,
त्यसो भन्नु हुँदैन,
अब त्यो भन्ने
तर्साएर सातो लग्यो भने नि भने
हुँदैन, त्यस्तो हुँदैन क्या आफ्नो मान्छेमा।
किन हुँदैन भन्छ नि।
तर नि गाइस होइन, जसले जेसुकै भने नि मलाई हजुरबाले चाहिँ एकदमै धेरै माया गर्नुहुन्थ्यो, हजुर मम्मीलाई एकदम धेरै कराउनुहुन्थ्यो, अनि मम्मीलाई पनि कराउनुहुन्थ्यो होइन धेरै, तर मलाई चाहिँ एकदम धेरै माया गर्नुहुन्थ्यो क्या। अनि कतै खरिद गर्नु जानुहुन्थ्यो बाख्राहरू, अनि घर आएर अनि त्यसपछि खै ngौ नातिनी कुत्रो छाना भन्दै यस्तो हातमा राख्नुहुन्थ्यो मलाई, अनि ढ्याङटिङ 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 गर्दै नचाउनुहुन्थ्यो क्या।
माया गर्दै माया गरे
अनि मेरो हात बाङ्गो बाङ्गो छ नि त, अनि नानी नौ मिउटी छान्छ भन्दै भन्थ्यो, अनि म चाहिँ ग्या छ भन्थेँ क्या होइन।
छि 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 ग्या छ,
अँ ग्या छ। हजुर मम्मीले जतिसुकै घृणा गरे पनि म चाहिँ माया गर्छु है हजुरबालाई। हजुर मम्मी
माया गर्दै हेर्नु नि काली माया गर,
ग्या
जस्मिन त हेर ल फेरि माया गर ल, हजुरबालाई माया गर्यो, हजुरबालाई माया गर्यो।
माया गर, माया गर, माया गर, माया गर, माया गर्दै गर्दै भरे गर्दै भरे बोलाउँदै बोला गर
यसपालि चाहिँ दसैँमा चुना लगाइदिन्छु म हजुरमम्मीले पर्दैन भने नि म लगाइदिन्छु यसपालि।
माया गर। कुट्दैछ यसले त। माया गर काली, माया गर गर।
ए अनि यता हेर सबै भत्काइसकेको छ राक्षसहरू चाहिँ।
दुईचोटि त गर्ने मानेन होला। हेलो भन, हेलो गाइज भन न।
चिमन्टी पनि यति ल्यायो होइन, अनि
अनु
ल हजुरबासँग सबैजना फोटो खिच्ने होला नि त। ल हजुर यहाँ बस्नु ल, फोटो खिचिदिन्छु म तपाईँलाई।
म पनि नखिच्ने,
किन
के नखिच्ने त्यहाँको
डर लाग्छ।
कोही मान्दैन कस्तो खालको हौ। तर तपाईँहरूले घृणा गरे नि म चाहिँ मेरो हजुरबासँग खिच्छु, किनकि मलाई चाहिँ एकदमै धेरै माया गर्नुहुन्थ्यो।
महिलाहरू
आपा होइन नि, आपा हजुरबा आपा भन्दै। ल अब फोटो खिच्ने हामी। अनि हाम्रो हजुरबाको नाम चाहिँ बिर्ख बहादुर मगर है गाइस।
राणा राणा मगर को चिहान भन्नु भने जन्म ए मृत्यु
बिर्ख 14 वर्ष भयो अब त। तर हाम्रो हजुरबाले त्यो छैन के अरे दुःख नदिकन मर्नुभयो क्या, कसैलाई गु मुछुहरू पनि लाउनु भएन।
एकैचोटि अरे
एकैचोटि क्या रक्सी चाहिँ खानुहुन्थ्यो, तर पनि फ्याट्टै क्या अब हस्पिटल लाँदा लाँदै बाटोमै मृत्यु भएको उहाँको चाहिँ।
साँच्ची के भन्छ उहाँ मैले देखेको
त्यही भएर हाम्रो हजुरबा चाहिँ पापी होइन, धर्मवती नै हो। किनकि पापी भएदेखि कुहिएर मर्नु पर्थ्यो होला होइन।
के देखेको
सारा अनि
हजुरबा मेरो हजुरबा, मेरो हजुरबा, मेरो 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 हजुरबा,
मेरो जा भन गाली मेरो भन,
अघि पखाएको।
जस्मिन मेरो हजुरबा, मेरो हजुरबा,
मेरो भन गाली
मेरो।
जा अरे मेरो भन, अँगालो मार्नु त मेरो भन्न।
मेरो नि तिम्रो नि मेरो
ल म त गल।
लु अब
हजुर कस्तो कस्तो फिलिङ्स भइरहेको, नकोट्याउँदै बस्नु।
घाउ छ क्या हजुर हगार कन ए हग्दा नाक कोट्याइ भइहाल्छ
यहाँ हेर न, यहाँ नकोट्याएको कोट्याएको
चप्पल लाएर होइन, चप्पल लाएर होइन।
के भने हुँदैन भने क्या
म त यसरी गरेर
तपाईँको नाकमा अघि खुन देखिरहेको थिएँ मैले, के भएर?
नाकमा घाउ निस्किरह।
ए घाउ कोट्याएको क्या,
म त खुट्टा दुखेर
घाउ थियो क्या, घाउ
ल गाइस होइन, हजुरबाको घरमा आइयो, यसो एकछिन शीतल पनि भयो, यहाँ चाहिँ शीतल छ क्या, त्यही भएर। अनि अब हामी लाग्यौँ। ल बाई बाई हजुरबा, बाई बाई बोजे।
बाई बाई गर्दै होला भित्र।
हजुरबा
नानी पनि बाई बाई गर्दै, बाई बाई गर्दैछ होला भित्रबाट बोजे लिएर बाजेले।
बाई बाई। भित्रबाट होइन हजुरबाले, हजुरबाले। ल अब हामी जाँदैछौँ घरतिर, फेरि फर्किँदैछौँ त्यही बाटो। के गर्नु हौ, विपनको घरदेखि जाउँ है।
ल
ल गाइस अब हामी भ्लग पनि इन्ड गरौँ ल, अल्छी लाग्छ क्या धेर। यो अब त्यो एउटै त हुन्छ बाटो, त्यही भएर होइन गाइस। अब हामी जाँदा पनि त्यही बाटो जान्छौँ। हजुर पनि तपाईँलाई रिस त उठेछ नि, हामी जबरजस्ती हजुरबाको चिहान देखाउनु ल्यायो भनेर
के रिस उठ्नु हौ,
होइन, तपाईँ त रिसाउनुहुन्छ नि त हजुरबादेखि, त्यही भएर।
छैन।
ल बाई बाई भनिदिनु नि त नि उहाँ हजुरबालाई, बाई बाई भन्नु त, भन्नु न।
बुढीलाई बाई बाई गरेर गरेको मान्छे
हजुर कस्तो
होला नि त्यो त।
हाम्रो हजुर त अचम्मको छ, आफ्नो बुढालाई बाई बाई भन्नु भनेको मान्दैन, मान्दैन। ल गाइस होइन, अब हामी चाहिँ यति हो आज हाम्रो बेलुकाको इभिनिङ वाक होला है अर नि, हाम्रो इभिनिङ वाक हामी 5 जनाको चाहिँ सकियो। अनि यसो हजुरबाहरूसँग भेटघाट गरियो, अब घरतिर लाग्यो। यसो मान्छेको शरीर नभए भने आत्मा हामीसँगै रहन्छ अरे, त्यही भएर मेरो चाहिँ एकदमै प्यारो बेस्ट हजुरबा हो।
बेस्टिङ हजुर।
अनि त्यही भएर म चाहिँ भेट्न आइरहन्छु।
एक महिनामा एक दिन।
त्यही हो, धेरै भएको थियो भेट्न आएको, त्यही भएर आएको।
दसैँमा माग्दै आमा।
दसैँमा आएको थियो, त्यसपछि आएन, सफा पनि गर्नु मान्नु भएन। अब यसपालिको दसैँमा चाहिँ गर्नुपर्छ सफा। अब यसपालिको दसैँमा त गर्ने होइन हजुर सफा,
चुनाको थुप्रो चाहिन्छ।
चाहियोस् न त के छ र।
ऊ त राक्षसले घाम खाँदैछु,
ल अनि अब हामी यो भ्लग इन्ड गर्छौँ, अर्को भ्लगमा भेट्छौँ।
राक्षसले घाम खाइसक्यो।
हजुर मम्मीलाई देखाएँ कस्तो लाग्यो हाम्रो हजुर मम्मीलाई देखेपछि मात्रै तपाईँहरूलाई पनि भ्लग हेर्नु मन लाग्छ भनेको सुनेको।
मलाई पनि देखाउनु कि
ल हजुर मम्मी बाई बाई भन्नु ल सबैलाई।
मुत्नु हुने कि।
ल मुत्नु हिँड्नु भयो एकछिन। ल गाइस, ए कस्तो बसिहाल्नु भएको। Jasmine bye bye.
Bye guys भन,
ल एकछिन हजुरलाई पर्ख्यौँ ल।
जार
ल हजुर सबैलाई, तपाईँको यहाँ साथीहरूलाई तपाईँलाई कति मन पराउँछ बाई बाई भनिदिनु।
Bye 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 bye.
bye guys भन न।
ल अर्को भ्लग राम्रो लिएर आउनेछौँ है हामी। Bye bye.